मित्र, सदाझै आज पनि एउटा मन छुने प्रेम कथा लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने सुन्दै गर्नुहोला। मित्र, एकजना युवक थिए जसले एकजना युवतीलाई आफूभन्दा धेरै माया गर्दथे। युवती केही देख्दैनथे किनभने उनी अन्धी थिइन्। यही कुरा थाहा पाएर युवकलाई आफ्नो घर परिवारको सदस्यहरूले साथ दिइरहेका थिएनन्, बरु छुट्याउने कोसिस गरिरहेका थिए। तर प्रेममा परिसकेको व्यक्तिलाई छुट्याउन त्यति सजिलो कहाँ छ र? तर युवकको प्रेम युवती अन्धी नै सही, तर उसको निम्ति पवित्र र निश्चल थियो। युवती सधैँ युवकलाई भन्ने गर्थे, तिमी मलाई यति धेरै माया किन गर्छौ? साँचो अर्थमा भन्ने हो भने म तिम्रो कुनै कामको लायक छैन। म तिमीलाई त्यो माया पनि त दिन सक्दिनँ जो अरू कसैले तिमीलाई दिन सकोस्। युवक सधैँ ती युवतीलाई आश्वासन दिँदै भन्ने गर्थे, तिमीले पनि एक दिन अरूले जस्तै यो संसारलाई देख्न सक्नेछौ। म र भगवानप्रति विश्वास राख, अनि म तिमीलाई यस्तो अवस्थामा छाडेर जान पनि त सक्दिनँ नि। साँचो अर्थमा भन्ने हो भने तिमी त मेरो पहिलो प्रेम हौ, त्यसैले तिमी मेरो जीवनको अन्तिम समयसम्म साथ रहनेछौ। समय आफ्नै गतिमा चलिरहेको थियो। एकअर्काले गर्ने प्रेममा कुनै कमी आएको थिएन, झन् प्रेम प्रगाढ हुँदै गइरहेको थियो। एक दिन त्यस युवतीले युवकलाई भन्छिन्, करण, तिमी त मदेखि खुसी छौ नि? युवक अर्थात् करणले भन्छ, तिमीले के भने कि म धेरै खुसी छु। युवती फेरि भन्छिन्, अहिले पनि केही बिग्रेको छैन करण, तिमी मलाई अहिले पनि छोडेर जान सक्छौ। मैले गरेर तिम्रो घर परिवार बिग्रेको छ, गएर सम्हाल, आमा बुवाप्रतिको कर्तव्यलाई पुरा गर। युवक भन्छ, प्लिज रिया, आइन्दा यस्तो कुरा कहिले नगर ल। समय बित्ने क्रममा युवकले केही पैसा जम्मा गरेर त्यस अन्धी युवतीको आँखाको अपरेसन गराउँछ। अपरेसनपछि युवती देख्ने हुन्छिन्। त्यसबेला युवती धेरै खुसी हुन्छिन् अनि आफूलाई यो संसार देखाउने देवता रूपी मानवलाई हेर्न चाहन्छिन्, देख्न चाहन्छिन्। युवक त्यही छेउमा उभिरहेको हुन्छ। युवतीले युवकलाई चिन्छन् अनि अङ्कमाल गर्दै भन्छन्, करण, तिमी महान छौ, तिमी मानव होइनौ, तिमी मेरो लागि देवता हौ। अनि जसै युवतीलाई थाहा हुन्छ कि त्यो युवक अन्धो छ भनेर, तब युवती छाँगाबाट झरेझैँ हुन्छिन् अनि छेपारोले एकैछिनमा रङ फेरेझैँ गरी ती युवतीले भन्छिन्, करण, म तिमीसँग प्रेम गर्न सक्दिनँ किनकि तिमी अन्धो छौ। तिमी जस्तो अन्धो व्यक्तिलाई मैले आफ्नो जीवनसाथी कसरी बनाउन सक्छु? किनभने तिमीसँग मेरो कुनै भविष्य पनि त छैन। युवकले भन्छ, रिया, तिमीले मलाई प्रेम गर्नुपर्छ भनेर म यो भन्दिनँ, तर तिमीले मलाई छाडेर जानुभन्दा पहिले मेरो एउटा कुरा ध्यान दिएर सुन। तिमीले मेरो आँखाको केयर गर्नु है अनि जीवनमा सधैँ खुसी भइरहनु।
यसरी रियाले करणलाई हस्पिटलमा एक अन्जान व्यक्ति झैँ एक्लै छाडेर त्यहाँबाट जान्छन्। मित्र, यो कथाबाट तपाईँले के सिक्नुभयो? कृपया कमेन्टमा लेख्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।